अब खास भन्नुपर्दाखेरि अब डाक्टर कसरी भयो भन्ने कुरा भन्छु है त म पहिला सुरु। अनि हजुरआमाले चाहिँ मलाई सानैमा हुँदाखेरि चाहिँ डाक्टर भएस् भनेर आशीर्वाद दिनुभएको मामा घरबाट फर्किँदाखेरि। अनि मैले सोधेँ, अनि म किन डाक्टर हुने भनेको, अनि डाक्टर भगवान् हो भन्नुभयो क्या। अनि भगवान् चाहिँ को हो त भनेर सोद्धाखेरि चाहिँ भगवान् बुद्ध हो, भगवान् शिव हो भन्नुभयो। अनि म पनि एक दिन बुद्ध जस्तै भन्छु, शिव जस्तै भन्छु, म पनि डाक्टर बन्छु भनेर सोधेँ कि भगवानै बन्छु जस्तो फिल भयो। त्यसपछि मैले अनि यो बिस्तारै बिस्तारै अब +2 गरियो, नामसाम निकाल्यो, सबै गरियो। अनि सबै गरेर चाहिँ यो मेडिकल कलेजमा पढ्न आइयो। यो मेडिकल कलेजमा पढ्न आइसके पछाडि चाहिँ लगभग 1-2 महिना चाहिँ राम्रो थियो, सबै कुरा ठिक थियो। तर 2 महिना पछाडि मेरो उ त्यो रुम छ नि त्यहाँनिरको रुममा, त्यो रुममा चाहिँ दाइ र म बस्थ्यौँ कि प्रदीप बोइज होस्टेल एमा होइन, त्यहाँनिर प्रदीप भुसाल र हामी दाजुभाइ नजिकैको, एकदमै नजिकको दाजुभाइ थियौँ।
हजुर, बोइज होस्टल ए। हजुर,
अनि एक दिन चाहिँ के भयो भन्दाखेरि लगभग 1-2 महिना मात्रै भएको थियो यहाँ आएको, धेरै पनि भएको थिएन कि। अनि त्यसपछि एक दिन दाइले बुटोल जाउँ भन्दै थिए, घर जाउँ भन्दै थिए। होइन दाइ म जाँदिनँ, तपाईँ जानु, म हिजो आएको भनेर म गइनँ कि त्यो दिन। नगइसके पछाडि चाहिँ म उतापट्टिको बी होस्टेलमा थिएँ, योभन्दा पछाडि अर्को होस्टेल छ, त्यसको चाहिँ हामी फर्स्ट हो, हामीले सुरु गरेको उताको होस्टेलमा बस्न होइन।
ए
अनि यो हाम्रो हस्पिटल भयो, यो सबै कुराहरू भयो। अनि त्यहाँनिर हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि सडनली एकदम नराम्रो घटना घट्यो कि। त्यो दिन म गइनँ। अनि त्यसरी अहिले पनि मलाई एकदम नराम्रो लाग्छ त्यो कुरा सोद्धाखेरि। अनि बिहानै अब रातभरि रमाइलो गऱ्यो, बस्यो केटाहरूसँग, जे होस् उ गरियो, पढ्यो, अलिअलि गरियो। अनि बिहान उठ्दा होस्टेलमा सुसाइड भयो अरे कि होस्टेलमा के। अनि एकदम एकदमै नराम्रो लाग्यो क्या। अनि म चाहिँ दाइ नपरोस् भन्ने प्रे गरेँ। अनि भुसालो भन्यो कि सबैले। अनि अनफर्चुनेटली है दाइ नै रहेछ। अनि एकदम एकदमै एकदमै नराम्रो लाग्यो। अनि त्यो भइसकेपछि म त्यो रुममा अहिलेसम्म गएको पनि छैन, हेर्न पनि सकेको छैन, केही पनि गर्न सकेन। त्यसपछि के भन्न खोजेको मेरो रिलेटिभ के कजिन, उसले गर्दाखेरि म यो कलेजमा आएको के।
भुसाल भने आफ्नै दाइ रिलेटिभ हो?
म उस्केर मैले एउटै किताब पढ्थेँ कि खास होइन।
ओके,
मैले किताब किन्दा पनि उसले जुन जुन किन्यो त्यो मैले किनेको थिइनँ कि होइन। म चाहिँ उसको किताब पढ्छु भनेर मैले त सोचेको थिएँ कि। अनि यस्तो नराम्रो यस्तो नराम्रो, यहाँनिर उसको अङ्कल आन्टी आउनुभयो, सबैजना आउनुभयो, हाम्रो घर पनि यहीँ एकै ठाउँमा, यहाँ पनि एकै ठाउँमा। अनि त्यसपछि चाहिँ मलाई एकदम एकदम पीडा भयो कि मनमा, यति साह्रो पीडा भयो कि म यो जिन्दगी नै बेकार लाग्यो, एकदमै एकदमै नराम्रो लाग्यो क्या। त्यही बेलामा म यहाँ बस्नै सकिनँ, हेर्नै सकिनँ, म पढ्न पनि सकिनँ, म केही गर्न सकिनँ कि। म अर्घाँची गएँ। अर्घाँची जाँदाखेरि चाहिँ त्यहाँबाट बहिनी हरायो कि त्यही बेलामा फेरि होइन। एकजना बहिनी अब सँगै काठमाडौँ पढ्ने, अनि एकदम प्यारो बहिनी भनौँ न, त्यो बहिनीले पनि एसएलसी दिएको भर्खरै 15-16 वर्षको, सुसाइड गर्यो कि त्यसले पनि, खोलामा हाम फालेर मऱ्यो कि त्यो एउटै बेलामा कि।
कति वर्षको
अनि मेरो अर्को साथी थियो, यहाँ पुल थियो, हामी पुल खेल्थ्यौँ, हामी पुल खेल्ने राजेन्द्र तिमिल्सिना भन्ने साथी होइन, त्यो साथीले पनि कडाले हाम फालेर एकैचोटि बित्यो कि है। अनि मलाई यस्तो नराम्रो यस्तो नराम्रो यस्तो नराम्रो यस्तो नराम्रो भयो, मलाई जतिखेर पनि दिमागमा चाहिँ बाँच्ने मन नलाग्ने कि, मर्नु मात्र मन लाग्ने कि होइन।
त्यो सबै देखेर?
अनि चाहिँ यो सबै दिमागमा त्यही मात्र कुरा आउने कि, दाइले बोलाएको जस्तो फिल हुने, आइज त पृथ्वीमा सबै गरिसकिस्, रमाइलो गरिसकिस्, के काम आइज मर भने जस्तो फिल हुने, पेन देख्यो भने झुन्डिम जस्तो फिल हुने होइन, बाइक चलाइरहेको छु उता ट्रक आइरहेको छ ल ठोकिदिउँ जस्तो फिल हुने होइन।
हो। कति वर्षको एज? कति वर्ष?
फर्स्ट इयर हुँदाखेरि म एमबिबिएसमा अराउन्ड कति वर्ष, 19 वर्षको थिएँ त्यतिखेर, 19 वर्षको हुँदाखेरि।
कति? 19 वर्ष।
अनि त्यतिखेर एकदमै एकदमै लाइफको सबभन्दा नराम्रो मोमेन्ट हो कि त्यो भनेको चाहिँ, पलहरू के। मलाई डिप्रेसन के रहेछ, मानसिक स्वास्थ्य किन महत्त्वपूर्ण कुरा रहेछ, मान्छेलाई किन पीडा हुँदो रहेछ, बाहिर सबै कुरा घर थियो, गाडी थियो, सम्पत्ति थियो, पैसा थियो होइन, साथीहरू थिए, गर्लफ्रेन्ड थियो, सबै थियो कि, बट मनभित्र चाहिँ पीडा मात्र थियो कि है। एक थोपो पनि केही पनि थिएन। म बाँच्ने भन्ने मैले सोचेकै थिएन, म बाँच्छु होला जस्तो लागेको पनि थिएन कि सर। यत्तिकै बस्दा नि म हाम फालिदिउँ जस्तो हुन्थ्यो कि तलतिर के भन्ने त्यो अवस्था भएको थियो कि मेरो एकदम लाइफको सबभन्दा डार्केस्ट फेज। त्यसपछि चाहिँ मलाई एकदमै एकदम गाह्रो भयो, म यहाँ छोडेरै हिँडेँ भनौँ न त्यतिखेर। त्यो भइसके पछाडि चाहिँ के का लागि बाँच्ने भनेर एउटा प्रश्न थियो कि मनमा, के का लागि बाँच्ने, बाँचेर के काम होइन, कसका लागि बाँच्ने, के का लागि बाँच्ने भन्ने हुन्थ्यो। अनि त्यसपछि अब म घरतिरै डुलिरहेको थिएँ, गाउँतिरै डुलिरहेको थिएँ, मन्दिर मन्दिर यताउता योगा ध्यान यताउता गरिरहेको थिएँ अर्घाँचीमा।
अर्घाखाँची।
अनि यहाँ कन्सल्टेसनहरू पनि गरिरहेको थिएँ, काउन्सिलिङहरू पनि गरिरहेको थिएँ। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि मामा घरको हजुरआमा बिरामी हुनुभयो, अनि एकदमै सिरियस हुनुभयो। अनि सबैतिर लगेर अस्पतालमा फर्काइसकेको थिएँ कि। अनि मामा घरको हजुरआमा बिरामी, मेरो मामा घर चाहिँ अर्घाँची हामी जान्छौँ अब होइन। अनि त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि चाहिँ मामा घरमा हजुरआमाले चाहिँ एकदमै सिरियसै हुनुहुन्थ्यो। म भेट्न गएँ हजुरआमालाई। अनि हजुरआमाले चाहिँ मलाई अन्तिममा के भन्नु भन्दाखेरि मेरो चाहिँ नन्दु पाठक डक्टरलाई एकचोटि देखाउन मन थियो, बुटोलको हाम्रो दाइ, प्यारो दाइ, नन्दु दाइ है भन्नुभयो। अनि म फर्स्ट इयर पढ्थेँ त्यतिखेर। अनि कसैले पनि लाने सोचमै थिएनन् कि अब हुँदै हुँदैन, कहीँ लगे पनि हुँदैन, के गरे पनि हुँदैन भन्ने नै भइसकेको थियो कि त्यहाँनिर के, अब कि बेकार कति बढी खर्च के गर्ने भन्ने थियो। मलाई चाहिँ नराम्रो लाग्यो। अनि मेरो त्यहाँ गाडी पनि जान्थेन। मैले हजुरआमालाई तिमीहरू मेरो हजुरआमा हो, मामाहरूको भए पनि जहाँको भए पनि होइन, मेरो पनि अधिकार छ, तिमीहरूको जति छ तिमीहरू ल्याए ल्याऊ, नल्याए नल्याऊ, जेसुकै गरेर मतलब भएन, म चाहिँ बोकेर भए पनि लिएर जान्छु। हजुरआमाले भनेको मैले पुरा गरेर छोड्छु भने म नन्दु पाठक डक्टरलाई देखाउँछु भनेर बोकेर हिँडेँ। त्यसपछि होइन, आए हौ नआए नहौ, पैसा नि कसैले दिनु परेन, मै गर्छु, मेरो हजुरआमा म निको बनाउँछु, आमाको इच्छा चाहिँ म पुरा गर्छु भनेर बोकेर लिएर आएँ। लिएर आइसके पछाडि चाहिँ म एकदम उपचार गरेँ। त्यसपछि मैले एउटा कारण पाएँ कि हजुरआमालाई सेवा गर्दै बच्न पाएँ। अनि गरियो भनौँ न, एकदम गाह्रो थियो कि त्यतिखेर फेरि नेपालमा कि मन्दी सन्धी नाकाबन्दी साकाबन्दी, अनि एल्बुमिन औषधि पनि नपाउने। म दिल्लीबाट 4000को औषधि 12,000 मगाएर पनि हजुरआमालाई दिएँ। धेरै गरियो धेरै गरियो, जति गर्दा पनि भएन क्या, अन्तिम नहुने भन्ने पनि भयो कि। क्रिप्टोजेनिक लिभर सिरोसिस थियो, लिभर फेल भएको थियो, अनि एकदम गाह्रो थियो अवस्था। अनि अब हुँदैन भन्ने भएपछि मैले हजुरआमालाई भनेँ कि त्यतिखेर। अनि अब हजुरआमा सन्चो भयो तपाईँलाई, अलि अलि थोरै राम्रो भएको थियो पहिलाभन्दा होइन। टक्क गाउँमा जाने, अब हजुरआमा नाति बसेर बाँदर हेर्ने होइन, टक्क बस्ने। अब चाहिँ तपाईँलाई सन्चो भयो हजुरआमा, अब जाऊँ भन्यो मैले। अनि त्यसपछि भनिसके पछाडि अनि हजुरआमाले चाहिँ के भन्नु भन्दाखेरि हल्का हाँसेर होइन, नाति अब मलाई थाहा छ म मर्दैछु, म यति डाना आएर यहाँ आँसु झारिसकेँ कि म यिनीहरूको आँसुले आनन्दले स्वर्ग पुग्छु कि होइन, म चाहिँ आनन्दले स्वर्ग पुग्छु, त त्यस्तो राम्रो मान्छे छ, समर्द दुनियाँ रोस भनिदिनु भयो कि।
ओ ओ
अनि मैले सोचेँ म मऱ्यो भने को चाहिँ हुन्छ त अहिले, सबै त खुसी हुने थिए यहाँ वरिपरि। म फर्स्ट भएको थिएँ, खेल्नमा नि फर्स्ट, पढ्नमा नि फर्स्ट, जेमा पनि अगाडि, बोल्न पनि अगाडि, जेमा पनि अगाडि भने त सबै खुसी हुने नै थिए यहाँ है, सबैतिर भनौँ न। रुने त त्यही बाआमा हुन्, कति रुवाउनु जन्मेदेखि अहिलेसम्म रुवाएकै त्यही हजुर हजुरआमा हुन्। अनि यसो सोचेँ, अनि यसरी म चाहिँ केही न केहीको लागि बाँच्नुपर्छ भन्ने महसुस भयो क्या त्यतिखेर। त्यतिखेर महसुस भइसके पछाडि चाहिँ मैले अनि हजुरआमालाई अर्घाखाँची पुऱ्याएँ, फर्केर आएँ। यहाँ दमगढामा दृष्टिविहीनहरूको एउटा आश्रम छ, हामी जाम्ला है, मेरो यात्रा त्यहीबाट सुरुवात भएको होइन, उहाँ थियो। अनि मैले चाहिँ उहाँहरूको अनि क्विज कन्टेस्ट गराएँ क्या त्यतिखेर, गराइयो भनौँ। अनि एकदम ट्यालेन्ट हुनुहुँदो रहेछ आँखाले नदेखे पनि उहाँहरू यस्तो खतरा हुनुहुँदो रहेछ, उहाँहरूलाई केही त हामीले सहयोग गर्नुपर्छ भन्ने पनि भयो। अनि त्यसपछि हामीले त्यहाँ गएर चाहिँ हामी सक्षम छौँ, we are able भन्ने एउटा प्रोजेक्ट सुरु गरेँ, एउटा काइनर सोसाइटी भन्ने बनाइयो। काइनर सोसाइटी भन्ने त्यसपछि चाहिँ मैले के सोचेँ भन्दाखेरि म के का लागि बाँच्ने भन्दा पहिला चाहिँ 5,16,000 जना नेपालमा अपाङ्गता भएका व्यक्तिहरू छन्, हात नभए खुट्टा छन्, खुट्टा नभए हात छन्, दिमाग छ, चारवटा कुरा गर्छु भनेर एउटा we are able हामी सक्षम छौँ भनेर एउटा प्रोजेक्ट बनाएँ क्या मैले। त्यो प्रोजेक्ट बनाइसके पछाडि चाहिँ के भयो भन्दाखेरि अनि हामी चाहिँ पहिला यहीँबाट सुरु गऱ्यौँ। त्यसपछि हामी सुरु दिनमा अब यहाँ मलाई कसैले पताउँदै पताएन, अपाङ्गहरूलाई म काम दिन्छु सबै दिन्छु भन्दाखेरि मान्दा पनि मानेन। अनि म चाहिँ यो आफ्नै साथीको बाहरूलाई भन्दा पनि अब अलिकति राम्रो रेस्पोन्स आएन कि पाल्पाबाट सबैतिरबाट। त्यही
त्यति बेला नै देश बनाउँछु भनेर सोचाइसकेको थियो।
अनि पहिला चाहिँ म अपाङ्गलाई काम दिन्छु, अपाङ्गहरूलाई साथ दिन्छु भन्ने थियो क्या है, we are able हामी सक्षम छौँ सबभन्दा पहिला चाहिँ यति चाहिँ म गर्छु भन्ने थियो। अहिले पनि छ फेरि त्यो कुराहरू होइन। अनि त्यतिखेर चाहिँ त्यतिमा त्यसका लागि 5,16,000 जनालाई मैले उनीहरूलाई सहयोग गर्न सकेँ, काम नपाएकोलाई काम दिन सकेँ, पढ्न नपाएकोलाई पढाइदिन सकेँ, ट्रेनिङ नपाएकोलाई ट्रेनिङ दिन सकेँ, र हातखुट्टा चाहियो भने हातखुट्टा दिन सक्यो भने त ठुलो कुरा भयो नि त।
पैसा
म लाइफभरिमा गर्छु, अहिले नगरे पनि पछि गर्छु भन्ने थियो कि त्यतिखेर। त्यतिखेर चाहिँ अब मैले के गर्न सक्थेँ भन्दाखेरि म उपचार गर्न सक्थेँ नि शुल्क। सुरुमा मसँग डक्टरको टिम थियो, गाडी थियो, मलाई यहाँको गोपाल सर लगायत सबैले एकदम धेरै माया गर्नुहुन्थ्यो, टिचरहरूको एकदम म प्यारो विद्यार्थी थिएँ सुरुदेखि नै।
गाडी र औँठी बेचेर पनि तपाईँले सहयोग गर्नुपर्छ भन्ने कुरा पनि आएर
अनि दार्चुलामा अनि त्यो पछिको कुरा हो त होइन।
पछिको कुरा हो।
अनि त्यसपछि चाहिँ मैले अनि यो पहिला सुरु यो बगनासकाली वडा नम्बर 1बाट सुरु गरेँ। हरेक वडामा जाँदै पालिकामा जाँदै सबैको शिविर गर्दै अपाङ्गता लक्षित उहाँहरूको क्षमता पहिचान गर्दै अलिकति मलाई सरले जागिर पनि लगाइदिनु भयो, गोपाल सरले 10-12 जनालाई हातखुट्टा पनि दियौँ, सक्दो सहयोग गऱ्यौँ भनौँ न। आज यो पालिका, पर्सि यो तानसेनको नगरपालिका, त्यसपछि उतापट्टिको नगरपालिका के हुन्छ।
कुन इयरमा पढ्दाखेरि है?
म सेकेन्ड इयरबाटै मैले सुरु गरेँ एमबिबिएस पढ्दाखेरि होइन।
सेकेन्ड इयरबाट। ओके।
म फेरि सधैँ फर्स्ट हुन्थेँ, मलाई सरले कहिले सरहरू कसैले केही पनि भन्नुहुन्थेन कि, फेरि ट्यालेन्ट थियो। अनि त्यो हुँदाखेरि कसैले केही पनि नभन्ने, आन्टीलाई पनि थाहा छ यो कुरा होइन, अब होइन भन्नै परेन यो कुराहरू। अनि त्यसभन्दा पछाडि चाहिँ अनि त्यही बेलामा चाहिँ रौतहटमा चाहिँ गौरभन्दा यतापट्टि 3-4वटा बस्तीहरूमा बाढी आयो, एकदम ठुलो बाढी आयो।
यस।
अनि म सेकेन्ड इयरमा थिएँ। अनि यहाँ सबै मैले मिलाएर सामान सामान बोकेर, गिट्टी झाम्टा बोकेर, सहयोग बोकेर हामी गयौँ रौतहट। त्यसपछि गाडी साडी मिलाएर सबै गरेर गयौँ। त्यहाँ त भगवान् बनायो फेरि हामीलाई, ओहो म त काम लाग्ने मान्छे रहेछ नि, त्यहाँबाट फिल भयो क्या। त्यसपछि अनि यो एकदम मोटिभेसन हुँदै हामी उपचार गऱ्यौँ, सबैलाई गऱ्यौँ, सहयोग गऱ्यौँ होइन, घाइतेहरूको मलम लगायौँ होइन, उपचार के के गर्न सक्थ्यौँ सके जति, डक्टर बोकेर गएको थियौँ 2-4 जना, सक्ने जति गऱ्यौँ हामीले त्यहाँ गएर। अनि त्यसपछि चाहिँ मैले यो we are able भन्ने प्रोजेक्टलाई चाहिँ मैले पाल्पामा बुटोलमा गरेँ, सैना मैनामा गरेँ, तिलोत्तमामा गरेँ, प्युठानमा गरेँ होइन, अन्त अन्त धेरै ठाउँहरूमा गरेँ होइन, जिल्ला जिल्लामा, काठमाडौँमा गरेँ, धेरै जिल्लाहरूमा गरेँ। अनि यो गर्दै जाँदाखेरि म चाहिँ यतिसम्म ठक्कर खाएँ, यतिसम्म ठक्कर खाएँ कि यो गर्दाखेरि अपाङ्ग महासङ्घदेखि यो समाज कल्याण मन्त्रालयदेखि समाज कल्याणदेखि लिएर यो दुनियाँभरि धाउँदाखेरि सबैलाई घुसको मात्र चिन्ता हुँदो रहेछ यो देशमा। फेरि मलाई कति आउँछ, कहाँबाट पैसा आउँछ भन्ने मात्रै हुँदो रहेछ। अनि यो मलाई विदेशसँग पैसा माग्नु मन लाग्ने, मैले अहिलेसम्म विदेशसँग 1 रुपियाँ पनि मागेको छैन, माग्दा पनि माग्दिनँ कि मेरो देशलाई मै सहयोग गर्न सक्छु। मेरो छिमेकमा पऱ्यो भने मैले नर्वे भन्ने होइन, अमेरिका भन्ने होइन, म आफैले गर्ने हो। मेरो छिमेकीलाई पर्दाखेरि सहयोग भोलि मलाई पर्न सक्छ, उसले पनि मलाई गर्ने हो। फेरि मागेर चाहिँ सहयोग गर्ने होइन, म अहिलेसम्म एक रुपियाँ कोहीसँग मागेको पनि छैन, माग्दा पनि माग्दैन, जिन्दगीभरि मेरो ग्यारेन्टी पनि भयो होइन। अनि त्यसपछि चाहिँ अब त्यो भयो, त्यो भइसकेपछि म त्यतिखेर जतिखेर हजुरआमाले भन्यो त्यसपछि मेरो दोस्रो जीवन हो कि सर, मेरो पहिलो जीवन मेरो सांसारिक यो सबै दुनियाँ मैले छोडिदिइसकेँ कि त्यतिखेर कि मलाई मेरो त्यतिखेर मैले के मलाई घर पनि चाहिएन, अब परिवार छँदैछ, उहाँहरूलाई मैले जिउँदै हुन्जेलसम्म खुसी राख्छु, तर जिउ बाँचुन्जेलसम्म चाहिँ यो केही न केही चाहिँ म गरेर जान्छु भनेर चाहिँ केही न केही चाहिँ दिएर जान्छु। यो मरेछु भने मरिसकेका मान्छे, म आफै मर्न हिँडेको मान्छे, मलाई मर्ने डर भएन त्यसपछि होइन, कसैले मार्छु भने पनि डर भएन, केही गर्छु भने पनि डर भएन कि डर भन्ने जिरो हराइसक्यो, आफै मर्न हिँडेको मान्छे, बाँकी अब कसको डर भन्ने भयो। अनि त्यसपछि चाहिँ म के भन्दाखेरि अब अपाङ्गहरू गर्दा गर्दै ठक्क लास्टै खाइयो, यति खाइयो, कहानी पछि सुनाउँला होइन। त्यसपछि मैले अनि यो यहाँबाट म एकदम राम्रो भयो, अब पढ्दै गयो, एकदम सरहरूको पनि फेभरेट, सबैको फेभरेट, सबैले माया गर्ने, कार्यक्रम गर्ने, सबै गर्ने, यत्रतत्र सर्वत्र फिल्म पनि बनायो यहीँ बसेर होइन, डक्टर सिन्ड्रोम भन्ने अहिले पनि छ।
त्यो एक दुईवटा स्टोरीहरू सरहरूसँग अनि कस्तो होस्टेलहरूको त्यस्तो के सेयर गर्न मिल्छ है?
जस्तो एकचोटि इक्जाममा भनौँ न, सर्जरीको इक्जाममा हाम्रो सगुन सरले इक्जाम लिइराख्नु भएको थियो, अनि तँलाई मैले तिनवटा क्वेसन सोध्छु, एकदम गाह्रो क्वेसन भन्छ भने 100मा 100 दिन्छु भन्नुभयो क्या। मैले तिनवटा पनि भनिदिएँ, अरू पनि भनिदिएँ कि। त्यसपछि ओहो नभन्नुपर्ने चाहिँ बेकार मैले यस्तो पङ्गा लिएछु भन्नुभयो कि सरले होइन। एकचोटि मेडिसिनको इक्जाममा हाम्रो सर त्रिपाठी सरले एक कलेजमा एक सिर्फ एकै लड्का इन्क्लुज त मिस्टर भूषाल भन्नुहुन्थ्यो कि, मैले उहाँको क्लासमा गएर मलाई अगाडि पढाउनुहुन्थ्यो, पढा भन्नुहुन्थ्यो, मैले उहाँलाई जे भन्नुहुन्छ त्यही पढाइदिन्थेँ कि, जेसुकै भन्नुहोस् उहाँले होइन। अगाडि जान्थेँ म, के पढाउँ सर भने जे भन्नुहुन्छ त्यही पढाइदिएँ कि।
एमबिबिएसको क्लासमा तपाईँ अगाडि गएर आफ्नै ब्याचको स्टुडेन्टहरूलाई पढाउने,
एमबिबिएस क्लासमा गएर आफ्नै ब्याचको स्टुडेन्टलाई पढाउने थियो, सरले जे भन्नुहुन्छ म त्यही पढाउँथेँ फेरि।
जस्तै सर्जरी के अरे मेडिसिन ओके
अनि जेसुकै मेडिसिनमा जुन पनि मैले पढाउँथेँ पढाउनु चाहिँ होइन। अनि चाहिँ त्यो हुन्थ्यो। अनि एक दिन यस्तो भइदियो कि त्यो सरले भनौँ न आज चाहिँ भोलि चाहिँ निकोलसले बाहेक अरूले पढाउनु पर्छ भन्नुभएको थियो। अनि सरले चाहिँ कसले पढाउँछ आज भनेर सोध्नु, कोही निस्केन कि। अनि चाहिँ कोही भएन, लास्टमा मै जानु पऱ्यो कि त्यहाँ क्लासमा पनि फेरि।
ओके,
अनि चाहिँ यो त्यसपछि सरले अनि सबलाई थर्काएर सबलाई कराएर अनि उ गर्नुभयो।
धेरै माया पाइयो कलेजमा सरहरूबाट साथी।
अब एकदमै कलेजमा अनि इएनडीकै कुरा गरौँ, इएनडीको इक्जामको बेलामा अनि हाम्रो सर हुनुहुन्थ्यो यहाँ, अनि विशाल सर पोखराबाट आउनुभएको थियो इक्जाम लिन। सरले चाहिँ केबिसी स्टाइलको क्वेसन सोधिरहनु थियो, 70को 90को सबै कुराहरू। मैले 90वाला 80बाट 90वाला क्वेसन चाहिँ 5वटा सबभन्दा गाह्रो क्वेसन सोध्छु, त्यो भने चाहिँ 90 मार्क्स दिन्छु भन्नुभयो। मैले 5वटै भनिदिएँ कि।
वाउ,
त्यसपछि पनि म त्यसलाई एन्सर साह्रै मन पऱ्यो। कभी कभी किचडमै कमल फुल्थ्यो वो तुमो भन्नुभयो कि यो चाहिँ कमल पोखरी हो, कमल पोखरी हो।
याद त्यही त मैले आउने बेला त्यही हेरेको थिएँ क्या।
अनि चाहिँ त्यो चाहिँ अब त्यो भन्नुभयो होइन, त्यो भन्दाखेरि एकदम खुसी लाग्यो। अनि त्यसपछि पनि सोधेको मैले भने, अनि मेरो प्रोफेसर एकदम खुसी भएर मलाई एकदम धन्यवाद दिनुभएको थियो कि त्यतिखेर। अनि मलाई त्यो बाहेक पनि अरू धेरै छन् होइन। अब यस्तोसम्म थियो कि अब म देशभरि डुलेर आएँ, यहाँ इक्जाम दिँदाखेरि अब फर्स्ट भइसकेपछि अब त्यो के पढ्नु पऱ्यो जस्तो हुने कि फेरि अब हुन्छ नि।
Oh my God. अनि त्यसरी कसरी ट्रेन, साँच्चीकै कसरी ट्रेन गर्न सकिन्छ क्या माइन्डलाई? तपाईँले होइन सागर दाईले पनि भनिरहनु भएको थियो निकोलस भुसाल भनेको ब्लेस्ड हो भनेर, सागर ढकालले निकोलस भुसाल भनेको ब्लेस्ड हो भनेर सबैलाई पढ्नुपर्छ, निकोलस भुसाललाई त्यति पढ्नै पर्दैन होइन। कति के कसरी आफूलाई कसरी सार्प गर्नुहुन्छ, कसरी मेमोराइज गर्नुहुन्थ्यो?
अब कस्तो थियो भन्दाखेरि म चाहिँ योग ध्यान साधना, अनि त्यतिखेर चाहिँ मैले स्पिरिचुअल जर्नी पनि मेरो यहीँबाट सुरु, यही घरबाटै सुरु भएको। मेरो साथी थियो हर्षित भन्ने, पाल्पाकै साथी हो, उसले चाहिँ अब मलाई अलिकति यो इस्कनदेखि लिएर गीतादेखि लिएर सबै कुराहरू सिकायो। म चाहिँ खास पर्मानेन्ट त्यतिखेर अलिकति म डिप्रेसिभ भएको थिएँ नि त सुरुमा, सबैले सुसाइड गर्दा एडजस्टमेन्ट टाइपकोमा।
हजुर हजुर।
त्यतिखेर चाहिँ म हिल भएको, स्पिरिचुअल हिलिङ भएको कि मैले चाहिँ गीता पढेँ कि त्यसपछि, अनि वेद पढेँ, अनि पुराणहरू पढेँ, अनि सबै कुराहरू पढेँ।
ओ वाह,
अनि यो जिन्दगी भनेको त हामी त घुम्न आएको पर्यटक रहेछ, हामी निष्काम कर्म आएको रहेछ, केही पनि मेरो रहेन रहेछ, मेरो त भन्ने त सबै भ्रम रहेछ भन्ने बुझेँ कि।
एमबिबिएस यहाँबाट कम्प्लिट गर्नुभयो, एमडीको यात्राको बारेमा अलिकति थाहा।
अनि एमबिबिएस सकिसके पछाडि चाहिँ मैले के गरेँ भन्दाखेरि अब म मात्र होइन नि त यो देशका लागि सोच्न, युवाहरूको सपना बटुल्दै हिँडेँ कि। युवाहरूको सपना बटुल्दै हिँड्दै हिँड्दै गर्दाखेरि चाहिँ अब के भयो भन्दाखेरि चाहिँ अब युवाहरूको सपना बटुल्ने क्रममा कसैले पानीले गाडी चलाउँछु भन्ने बुटोलमा एउटा साथीले, कसैले म नेपालभरि मल पुऱ्याउँछु भन्ने एकजना म्याक्स उसको दाङको साथीले, उता नेपालगञ्जको एकजनाले फेरि म पुरै नेपालभरि अगरबत्ती रुद्राक्ष बोच्छु त हरेक बोटमा पैसा पैसा हुने बनाउँछु, हरेक झाडीमा मैले जडीबुटी बनाउँछु भन्ने खालको साथीहरू भेट भए। वीरगन्जमा जाँदाखेरि वाइफाई हुन्छ नि, यहाँबाट वाइफाईलाई चाहिँ स्टोर गरेर बाहिर लगेर चलाउन मिल्ने बनाउँछु भन्नेसम्म साथीहरू भेट्यो कि।
ओके, वाह, नाइस।
अनि काठमाडौँमा गएको होइन, अनि एउटाले सेटेलाइट बनाउँछु भन्छ, एउटाले रकेट बनाउँछु भन्छ, एउटाले रोड, ओहो केटाहरू त औडा रहेछ नेपालमा भन्नुभयो। म चाहिँ सबै मेडिकल इन्जिनियर IT सबै कलेज, मलाई केही पढ्दै एमबिबिएस पढ्दाखेरि कि म नेपालको सब भ्याएँ कि कलेजहरू, किन भन्दाखेरि मलाई यहाँ कलेजमा सबैले माया गर्ने, यतिकै केही पनि नभन्ने, जे गरे पनि हुन्छ भन्ने नि। अनि सर यहाँ अब म आउने भने कि कहिले काहीँ इक्जाम दिने यताउता आए पनि अब सबै हुने, त्यो एकदम फ्रिडम पाएँ क्या मैले, एकदम धेरै माया पाएँ।
टिचिङ हस्पिटलमा कसरी छिर्नुभयो एमडीको यात्रा चाहिँ?
अनि त्यसपछि मैले भन्छु है त, मैले युथ फर मैले चाहिँ यो काइन्ड सोसाइटी भन्ने बनाएको थिएँ पहिला। पहिला चाहिँ अपाङ्गलाई मात्र त कसैलाई मतलब रहेन रहेछ भनेर चाहिँ मैले सबै युवाहरूलाई जुटाउँछु र एकजुट बनाउँछु भने युथ फर नेसन, राष्ट्रका लागि युवा भनेर बनाएँ। राष्ट्रका लागि युवा भनेर बनाइसके पछाडि हामीले 160वटा संस्थाहरू जोडेको कि दारीग्याङ, एमआरआर, एनपिआर, एमआरआरदेखि अर्गनाइजेसनलाई जोडेर पहिलो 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 पाइला, सानो पाइला, न्यानो पाइला सबैलाई जोडेर चाहिँ मैले युथ फर नेसन भनेर बनाएँ, अध्यक्ष भएँ।
सबै सानो सानो अर्गनाइजेसनलाई जो।
अनि बनाइसके पछाडि चाहिँ त्यसपछि हामी देशका हरेक ठाउँमा शिविर गर्दै हिँड्यौँ कि स्वर्गको टुक्रा स्याङ्जा भन्यौँ, स्याङ्जाको सबै पालिकामा गयौँ, स्वर्गको टुक्रा अर्घाखाँची भन्यौँ पालिकामा गयौँ, दार्चुला भन्यौँ सबै पालिकामा गयौँ, आपद विपद जहाँ परे पनि हामी पुग्यौँ होइन। त्यसपछि मेरो के भइदियो भन्दाखेरि चाहिँ अब म दार्चुलामा शिविर गर्दै थिएँ, एमडीको इन्ट्रान्सको अब नोटिस आयो अब होइन।
ओके,
म दिउँ कि नदिउँ कन्फ्युज थिएँ, किन भन्दाखेरि जुन दिन इक्जाम परेको थियो त्यही दिन शिविर थियो फेरि हेटौँडामा राखेको थियो होइन। अनि म के गरौँ भन्ने भएको थियो, त्यही पनि अब गाडी साडी बस चढेर काठमाडौँ आइयो। आएको बेलामा 1-2 घन्टा टाइम थियो, दिइहाल्यौँ भनेर दिइहाल्यो फेरि इक्जाम अब होइन। मलाई त्यही 1-2 वर्ष अझै धेरै सेवा गरौँ जस्तो भइरहेको थियो।
कति एमडी कति सालको कुरा हुँदा यो एमडी चाहिँ?
यो 2019को कुरा, 19मा है, 20तिर भनौँ, 19, 19, 20तिर इन्ट्रान्स दिने।
2019मा। अनि इन्ट्रान्स दिनुभयो, नाम आयो।
अनि फेरि अब नाम निस्क्यो, अब त टपमै निस्क्यो फेरि, अब 7000जना 22 नम्बरमा निस्क्यो। अब पढौँ कि नपढौँ कि, अब फेरि तनाव भयो फेरि त्यहाँबाट। अब घरबाट मलाई फेरि एउटा मात्र चाहिँ मेन्टल हेल्थमा पढ्नु मन थियो, मैले जे पढे पनि पाउँथेँ, जुन कलेजमा पढे पनि पाउँथेँ।
मैले साइकोलोजी पढ्नुपर्छ किनभने धेरै फिल्डहरू जान्छ नि त, कार्डियोलोजी छ, गाइनी छ, के के छ।
अनि साइकोलोजी चाहिँ खास यो, अनि मान्छेहरूले मेरो नम्बर आएको भए रेडियोलोजी रोज्थ्यो होला, मेडिसिन रोज्थ्यो होला, सर्जरी रोज्थ्यो होला, तर मैले चाहिँ मेन्टल हेल्थ साइकेट्री नै रोजेको।
यस,
म नेपालको इतिहासको वान अफ the धेरै नम्बर ल्याएर साइकेट्री पनि डक्टर हो कि।
वाउ,
किन रोज्यो भन्दाखेरि चाहिँ म त अब शिव जस्तो बन्छु भनेको थिएँ, यहाँ चाहिँ बुद्ध जस्तो बन्छु, म सेवा गर्दै हिँडेको कि सर।
इन्ट्रेस्टिङ।
यहाँबाट निस्किँदाखेरि म बुद्धकै पारामा निस्किएको सर। अपाङ्गहरूलाई जम्मा गर्ने, अनि शिविर गर्ने, आपद विपदमा जाने, गाउँ गाउँमा जाने, बिरामीको सेवा गर्ने, जडीबुटीहरू खोज्ने, योग ध्यान सिकाउने होइन, यो अध्यात्महरू सिकाउने, प्रवचनहरू गराउने। म बुद्धै पाराले म देशभरि डुलेँ। तर यहाँ त बुद्धलाई त मूर्ख बनाउँदो रहेछन्, कसैले सुन्दै सुन्दैन रहेछ। अब चाहिँ शिव पारा निकाल्नु पऱ्यो भनेर चाहिँ म टिचिङ छिरेको। त्यसपछि फेरि टिचिङमा अनि पहिलेदेखि चाहिँ मेन्टल हेल्थमा फिक्स थिएँ।
त्यहाँबाट म मेन्टल हेल्थ पढ्छु भनेर आउनुभयो, साइकेट्री पढ्छु भनेर।
म पढ्यो भने यही पढ्छु, जहाँसुकै पढेँ भने मैले मेन्टल हेल्थ साइकेट्री पढ्छु भनेर।
तपाईँले कसले इन्सपायर गर्नुभयो त्यो मेन्टल हेल्थ पढ्नुपर्छ भनेर? आफै आयो कि कसैले, कुनै टिचरले?
अब शिव भनेको संसारसम्म ग्रेटेस्ट साइकेट्रिस्ट हुन् क्या, बुद्ध चाहिँ त बुद्ध पनि हुन्।
वाउ
बुद्ध कुरा मान्यो भने चाहिँ यो 80% रोगै लाग्दैन क्या। अनि मैले अरू मेडिसिन पढेर, सर्जरी पढेर, रेडियोलोजी पढेर कुहिरेलाई जित्न सक्दिनँ क्या सर होइन।
वाउ।
तर म मेन्टल हेल्थ पढेर चाहिँ कुहिरेलाई पनि जित्न सक्छु क्या, अध्यात्मबाट मेन्टल हेल्थ म तिनीहरूलाई पनि सिकाउन सक्छु क्या। र यो फिल्ड भनेको यस्तो ब्रोड हो कि मान्छेले इम्पोर्टेन्स चाहिँ बुझेको छैन कि, यसको महत्त्वै बुझेको छैन कि। सोच त हो नि, मानसिक स्वास्थ्य त हो नि सबै कुराहरू होइन। अनि त्यो भइसके पछाडि चाहिँ मैले अनि यो कुराहरू गरेँ। अब धेरै लामो भिडियो पनि नबनाऊँ होइन, सर्टकटमा भन्नुपर्दाखेरि त्यसपछि चाहिँ हामी स्वर्गको पहिचान नेपाल भनेर हामी विदेशसँग पनि काम गऱ्यौँ। एकचोटि 11 देशको चाहिँ इन्टेलिजेन्सहरू आएको थियो कि, एउटा ग्रिन स्टार भन्ने टिमहरू भएर उनीहरूको चाहिँ पृथ्वी बचाऊँ भन्ने योजना थियो। तिनवटा कुराले पृथ्वी बच्छ क्या। एउटा चाहिँ पृथ्वीमा बिरुवा रोप्ने टन्नै, अर्को चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यो जति पनि विकास हुन्छ सस्टेनेबल विकास गर्ने के। अर्को कुरा के गर्ने भन्दाखेरि चाहिँ अनि चाहिँ यो एउटा फोहोरबाट मोर भयो, फोहोरबाट मोर, हरेक फोहोरलाई मोर बनाउने। यति भइसकेपछि पृथ्वी बच्छ क्या। फेरि हामीले प्लास्टिकको बाटोको रोड पिच गऱ्यौँ, अनेक गऱ्यौँ, एबिसीलाई जिरो वेस्ट बनायौँ। 6 महिनासम्म चिउरा र चाउचाउ मात्र खाएर पोखरामा 24 दिनसम्म हामीले यो फेवातालको किनारमा सुतेर चाहिँ हामीले त्यो फोहोरबाट मोर कार्यक्रम गरेको त्यहाँनिर। अनि त्यो कुहिराहरूसँग बस्दाखेरि, सबैसँग बस्दाखेरि पनि के भयो भन्दाखेरि चाहिँ अब उनीहरूले पृथ्वी बचाऊँ भन्छ, मैले सोचेँ अब पृथ्वी त बच्यो यति गरी चाहिँ अब के गर्ने त भन्ने सोचेँ। फेरि मैले पृथ्वी स्वर्ग बनाऊँ अब भन्ने सोच आयो। त्यसपछि चाहिँ मेरो जिन्दगीको उद्देश्य त्यहाँबाट डिटरमाइन भयो कि पृथ्वी बचाऊँ, पृथ्वी स्वर्ग बनाऊँ। पृथ्वीभरि सोचको क्राइसिस हो, आर्थिक क्राइसिस पनि होइन, युद्ध क्राइसिस पनि होइन, मेन्टल हेल्थ, साइकोलोजिकल क्राइसिस, यसलाई चाहिँ मैले चिरेर चाहिँ पृथ्वी स्वर्ग बनाउँछु भन्ने सोचेर ग्रिन हेभन प्रोजेक्ट बनाएँ। ग्रिन भनेको पृथ्वी बचाउने, हेभन स्वर्ग बनाउने। त्यसपछि मैले दुई चारवटा विदेशमा अन्त अन्त प्रोग्राममा पनि गएँ। अनि त्यहाँ मैले भन्दाखेरि मलाई संसारभरिको अध्यक्ष पनि बनाउँछु भने, तर एउटा क्वेसन आयो कि आफ्नै देशमा यस्तो गरिबी छ, आफ्नै देशमा यो हालत छ, आफ्नै देशमा यस्तो भ्रष्टाचार छ, पृथ्वी स्वर्ग बनाउने आफ्नै देशमा केही गरेनस् भन्ने सोधेँ एउटा केटीले फिनल्यान्डकोले। कुरा ठिक हो, आफ्नै देशमा केही गरिरहेन, गर्नु त गरिरहेछ, तर साँच्चीकै त के गरिरहेन, ठुलो कुरा त केही गरिरहेन भन्ने भयो।
तपाईँ अमेरिका जाने ऊ पनि पाउनु भएको थियो रेसिडेन्सीको त्यो इक्जाम दिएपछि, तर तपाईँ जानु भएन, छोड्नु भयो भन्ने।
अनि मलाई एक दुईजना सरहरू, म पहिल्यैदेखि बाहिरको डक्टरसँग नि एट्याच, सबैसँग एट्याच थिएँ कि संसारभरिको, म चाहिँ यो सोसाइटीहरूमा एट्याच थिएँ। त अमेरिका आए चाहिँ मैले सबै मिलाइदिन्छु, सबै गरिदिन्छु होइन। म फेरि टपर पनि थिएँ, अनि मलाई नाम निकाल्नु त्यति आपस गाह्रो केही पनि थिएन। अनि तेरो सपना के हो भने म पृथ्वी स्वर्ग बनाउन चाहन्छु सर, साइकोलोजिकल क्राइसिस चाहिँ यसलाई सल्भ गर्न चाहन्छु भनेपछि हार्वर्डकै हाम्रो श्रीधर दाईदेखि लिएर अरू दाईहरू धेरैजनाले, अर्को एक दुईजना सरहरू होइन हाम्रो, म भन्छु होइन, इटालीको एक दुईजना सरहरूले युएस आइज म तँलाई सब मिलाइदिन्छु भन्नुभयो। मैले चाहिँ संसारको सबभन्दा राम्रो देशमा पढ्छु भनेको 10 सर, हजुरको देश सेकेन्ड राम्रो रहेछ, पछि आउँछु भनेर म टिचिङ छिरायो क्या। हो कि सिरियसली क्या, अमेरिकाभन्दा धेरै राम्रो छैन हाम्रो देश, नबुझेर पो हो त, धेरै धनी पनि छ क्या, हामीले नचिनेर हो कि यो कुराहरू के।
हो नि, हो नि, हो नि, यस, I agree, agree, agree.
अनि फेरि म टिचिङमा छिरेँ। अनि छिरिसके पछाडि अब कोरोना आयो, कोरोना आउने बेला भएको थियो। कोरोनामा सरकारले सक्दिनँ भन्थ्यो, हामीले कोरोनामा सबै 50% काम चाहिँ हामीले गरेको हो कि। नाकामा बसेर चेक गर्ने, पिपी मास्क सेनिटाइजर बनाउनेदेखि येल्लो प्यागोडा आरआर क्याम्पसलाई, आरआर स्कुललाई हामीले यो उसको आइसोलेसन हस्पिटल बनाउनेदेखि लिएर नेपाल इन्डियाको बोर्डरमा बसेर नै हामीले बचाएको हो कि सर त्यतिखेर।
है।
अनि तपाईँले यो सेटेलाइट बनाउनु भयो, तपाईँले रकेट्सहरू बनाउनु भयो, त्यति बेला त्यहाँको पोलिटिक्समा भएको मान्छेहरूले तपाईँलाई सपोर्ट गर्ने, तपाईँको टिमलाई भन्ने कुरा
अब के भन्दाखेरि अब भाइहरूको सपना बटुल्दै हिँड्यो, बटुलेपछि त अब जिम्मा लिनु पऱ्यो, फेरि पुरा गर्नु पऱ्यो। अनि म मोहन भाइ अब शिशिर अर्को भाइहरू बहिनीहरू टन्नै थिए। अनि उनीहरू चाहिँ रकेट उडाउनु नेपालको 24सम्म स्पेसमा पुग्ने, 2032मा मुनमा जाने अनि हाम्रो प्लान थियो कि होइन। अनि हामीले चाहिँ यो नेपालको युरेनियम भइसकेपछि, फलाम भइसकेपछि र तामा भइसकेपछि त भइहाल्यो, त्यो भएपछि पुगिन्छ, नेपालमा सबै कुरा छ भन्ने पनि भइसकेको थियो। के भइदियो भन्दाखेरि भाइहरू फ्रस्ट्रेट भएर होपलेस भएर बसिरहेको थियो कि हामी सकिँदैन दाइ, हामी गर्दैनौँ, भयो सक्दैनौँ जस्तो भएको थियो। कहाँ नसक्ने भाइ, कहाँ नगर्ने भाइ भनेर जबरजस्ती गरेर अनि सपोर्ट सरकारको पर्मिसन दिँदा नदिँदा आर्मीलाई गएर आर्मी दिनुहोस् मिलाइदिनुहोस् भनेर आर्मीलाई मिलाएर महावीर पुन दाईलाई पनि मिलाएर अनि यता एकचोटि प्रधानमन्त्रीलाई अब जानु पऱ्यो, एकचोटि भन्नु पऱ्यो भनेर खबर दिन गएको, केपी ओलीकोमा गएको हामी। अब हामी 15 फोटो पनि अहिले पनि छ होइन होइन।
छ छ छ छ छ फोटो छ।
अनि है है त्यसपछि फेरि तल माथिबाट झरेर अनि फेरि टक्क हामीले गेटबाट छिर्न पनि दिएनन् पहिला सुरु, बालुवाटारभित्र त गइयो तर घरबाट भित्र अनि बाहिर आएर ए हाम्रो केटाहरू आएछन्, ल ल ल केटाहरू के छ खबर, ल फोटो खिच्छौँ, फोटो खिच्न आएछन् भनेर फोटो सोटो खिचेर पठाइदियो। अब भन्नु पनि पाएन, के पनि पाइएन। अब त्यो भइसकेपछि गफ फेरि हाने बाहिर गएर सेटेलाइट एरामा पुरा गरे, पुरा गऱ्यो अरे हामीले भनेको कुरा थियो कि त्यतिखेर। तर एकदमै एकदमै साथ साथ केही पाइएन। अन्तिममा हामी रकेट उडाउन जाने बेला हामीसँग भाडा नभएर, गाडी नभएर अमेरिकाबाट सन्तोष सापकोटा भन्ने दाई हुनुहुन्थ्यो, दाइले 50,000 पठाइदिएर आर्मीले हेलिकप्टर दिएर, आर्मीले गाडी दिएर होइन, नेपाल आर्मीको गाडी नेपाल आर्मीको हेलिकप्टर लिएर गएर हामीले उता के भन्छ अरे धनुषाको विमान भन्ने ठाउँमा होइन, सिन्धुली र धनुषाको बोर्डर जस्तो पर्दो रहेछ, त्यहाँ गएर चाहिँ धारापानीदेखि अलिकति भित्रपट्टि त्यहाँ गएर चाहिँ नेपालको पहिलो रकेट हामीले 2019मा लन्च गऱ्यौँ। बिबिसीमा पनि छ, सबै कुरामा छ होइन। त्यसपछि रेगुलर गऱ्यौँ।
यो सपना मरेको छैन, अझै पनि युवाहरू सँगै छौँ, तपाईँहरूको टिमसँगै छ। अब पनि यो कुरालाई चाहिँ फेरि
अहिले त हामी खतरा भइसक्यो। त्यसपछि त हामी आफै सरकार बनायौँ, आफै रकेट बनायौँ, आफ्नै सेटेलाइट बनायौँ, आफै सब बनायौँ होइन, पाइलट गाडी चलायौँ, आफै सबै कुरा गऱ्यौँ। अहिले त हामी मल बनायौँ नेपालमा, 40-50 लाख बिरुवा रोप्यौँ। अहिले हामी एकदम एकदम राम्रो ठाउँमा छौँ। अनि
you have come so far होइन, अबको योजना चाहिँ के छ डाक्टर साहब? यहाँदेखि अबको योजना तपाईँको के छ, तपाईँको टिमको के छ, के गर्ने सोच्नु भएको छ?
अहिले पहिला सुरु चाहिँ नेपालीहरूलाई एक बनाउनु पऱ्यो क्या, हामी एकजुट हुनु पऱ्यो। पहिलो काम चाहिँ हाम्रो त्यही नै हो, सोच बदल्नु पऱ्यो कि देश हाम्रो बनाउने हामीले भन्ने भावना हुनु पऱ्यो। हामी व्यक्तिवादी हुनु भएन, मलाई कोही व्यक्तिसँग लिनु पनि छैन, कोही व्यक्तिसँग दिनु पनि छैन, तर यो देशलाई जसले गद्दार गर्छ ऊ मेरो दुश्मन हो, जसले राम्रो गर्छ ऊ हाम्रो सारथी हो होइन। यो देश बन्नु चाहिँ पऱ्यो। एउटा मात्र सङ्कल्प चाहिँ राष्ट्र निर्माणको छ। 8 वर्षमा यो देशलाई एकदमै खतरा बनाउँछु भन्ने आत्मविश्वास छ। अब हामी यात्रामा निस्किन्छौँ, बुटवल, अर्घाखाँची, गुल्मी हुँदै हुँदै सल्यान, प्युठान, कर्णाली सबैतिर जान्छौँ। अनि हरेक ठाउँमा गएर हामीले मास्टर प्लान गर्छौँ। हामीले सबै ठाउँको स्टडी पनि गरेका छौँ, माटो कस्तो छ, पानी कस्तो छ, सबै कुराहरू। अब धेरै ढिला पनि भयो, लामो भिडियो पनि नबनाऊँ होइन। अब हामी फेरि अन्त अरू कुराहरू गरौँ ल।
अहिले युवाहरूलाई के भन्न चाहनुहुन्छ एकदमै सर्टमा, जो चाहिँ तपाईँलाई एकदमै हेरिरहनु भएको छ, फलो गर्ने र गरिरहनु भएको छ?
अहिलेको लागि
हुन त 3 करोड नेपाली जति युथ्सहरू छ सबैले माया गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ अहिलेको सिचुएसनमा के गर्नु पर्यो र युथ्सहरूलाई के सन्देश छ दाइ?
अहिलेको सिचुएसनमा चाहिँ युवाहरू तिमीहरूको माग पुरा भएको छैन, माग पुरा गराउनु लाग्नु पऱ्यो, यो सरकारलाई दबाब दिनु पऱ्यो है। जुन अब अन्तरिम संविधान लेखन हत्यारा कारवाही हुनु पऱ्यो पहिला सुरु। हिजै हामीले भाइ भेट्यौँ नि त, त्यही लक्ष्मण विके भाइ भनौँ न, बिचरा भाइ अब बाँच्दैन होला, बाँचिहाल्यो भने पनि हातखुट्टा केही चल्दैन कि 18 वर्षमा।
त्यही त हो,
अनि त्यो भाइले के गर्छ, उनीहरूको सपना, उनीहरूको त्याग र उनीहरूको बलिदानलाई कसैले पनि, कसैले हिम्मत त के सोच्न पनि नसोचोस् के धोका दिने है। जे माग्छ त्यो त्याग त्योको त्यो काम हुनु पऱ्यो। र सरकारलाई पनि म अनुरोध गर्न चाहन्छु, यो दुर्गा माता आज रामनवमीको दिन दुर्गा माताले चाहिँ हाम्रो प्रधानमन्त्री, गृहमन्त्री र हाम्रो बालेन अर्को 3 जनालाई चाहिँ यो भ्रष्टाचारलाई कारवाही गर्ने, हत्यारालाई कारवाही गर्ने, अन्तरिम संविधान लेख्ने शक्ति दिउन् भनेर श्री पशुपतिनाथ र सबैसँग प्रार्थना, भैरवी स्थानको नजिक छौँ हामी, त्यही गरेर आएको भैरवी स्थानसँग प्रार्थना गर्न चाहन्छु। तपाईँ जन्मेकै गाउँमा हामी जाँदैछौँ, ओम प्रकाश दाई हजुर पनि गुल्मीकै मान्छे हो, गृहमन्त्री हुनुहुन्छ अहिले। बिन्ती छ नेपाली युवा, नेपाली जनताले चाहिँ हजुरबाट ठुलो आश गरेका छन्, तुरुन्तै हत्यारालाई कारवाही गर्नुहोस्। पासपोर्ट रद्द के के फाइदा, ढिला भइसक्यो कि अब हेर्नु त सल्भ लाग्यो यिनीहरू है। भ्रष्टाचारका 46 साल यता सम्पूर्ण छानबिन गर्नुहोस् है, यति अनुरोध गर्न चाहन्छु। अब धेरै थर्काइयो, धेरै कराइयो, अब दसैँमा ह्याप्पी दसैँ पनि भन्न चाहन्छु।
त्यही।
र दुर्गा माताले चाहिँ हजुरलाई यति शक्ति चाहिँ प्रदान गरून् पनि, प्रधानमन्त्रीलाई पनि यति शक्ति प्रदान गरून्, जेनजीलाई धोका नदिकन अन्तरिम संविधान लेखेर या संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी निर्वाचनमा लगुन्। र हाम्रो साम्परा नेपाली भाइहरू बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु, साथीभाइहरूलाई, युवाहरूलाई चाहिँ यो देश बनाउने एउटा सुनौलो अवसर आएको छ। हामी लडेर एकअर्कालाई गाली गरेर यो देश बन्दै बन्दैन। सारा नेपाली एकजुट भएर सामाजिक विकास र आर्थिक विकासका योजनाहरू छन्, खाकाहरू छन्। अहिले 3टा अभियान चलिरहेको छ हाम्रो, एउटा निरोगी नेपाल महाअभियान, आत्मनिर्भर नेपाल महाअभियान र राष्ट्र पुनर्निर्माण महाअभियान। राष्ट्र पुनर्निर्माणमा हप्ताको एक दिन या दिनको 2 घन्टा हजुरहरूले श्रमदान गरिदिनु पर्यो होइन। आत्मनिर्भरमा देशको खाइदिनु पर्यो, देशको लगाइदिनु पर्यो, उत्पादन गरिदिनु पर्यो। र निरोगी नेपालमा हजुरहरू कसरी निरोगी हुने, योग ध्यान गर्नु पर्यो, सकारात्मक सोच्नु पर्यो, सकारात्मक ऊर्जाले अगाडि बढ्नु पर्यो र यो देश मेरो हो, बनाउने मैले हो भन्ने भावना हुनु पर्यो। यो देश अरूले कसैले बनाइदिएछन् नि, अहिले के भएको छ भन्दा पहिला चाहिँ देश बन्दैन कि बुढाले बिगाऱ्यो भन्ने चिन्ता थियो, अहिले चाहिँ देश म बाहेक अरू कसैले बनाउने हुन् कि भन्ने चिन्ता धेरैलाई, त्यो चिन्ता गर्नु पर्दैन। देश जसले बनाउने हुन्छ, हर्क दाइले बनाउने हुन्छ, बालेनले बनाउने हुन्छ, सुशीला दिदीले बनाउने हुन्छ, दुर्गा दाइ आएर बनाउने, जसले देश चाहिँ बन्नु पर्यो। जेनजीको माग चाहिँ पुरा हुनु पर्यो। हाम्रो यति कुरा हो। कोही बनाएन भने हामी तयार छौँ। हामी पूर्ण रूपमा रिसर्च, पूर्ण रूपमा अनुसन्धान र पूर्ण रूपमा भनौँ न यो प्रिपेरेसनसहित हामी आएको छौँ। हामी प्रत्यक्ष निर्वाचित कार्यकारीको लागि उम्मेदवारी पनि घोतिएका छौँ। तपाईँहरूको साथ दिनुहोला, माया दिनुहोला। यो देशलाई हामी 1 वर्षमा शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा निःशुल्क गराउन सक्छौँ। 3 वर्षमा आत्मनिर्भर बनाएर कोही नेपाललाई विदेश जान नपर्ने बनाउन सक्छौँ। 5 वर्षमा हरेक नेपाललाई करोडपति बनाउन सक्छौँ र 7 वर्षमा संसारकै धनी र खुसी देश बनाएर चाहिँ बनाउन सक्छौँ 8 वर्षमा। र त्यसपछिको 18 वर्षमा हामीले चाहिँ यो 10 वर्षमा चाहिँ पृथ्वी नै स्वर्ग बनाउन सक्छौँ र एउटा नमुना चाहिँ नेपाललाई बनाउन सक्छौँ। जसरी जेनजी रिभोल्युसन नेपालबाट सुरु भएर संसारभरि फैलिएको छ, अब यसपछिको कुराहरू पनि नेपालबाट सुरुवात भएर यो सत्यको बाटो, शान्तिको बाटो, एकदम विकासको बाटो, पृथ्वी एउटा स्वर्ग हो, डुङ्गा हो, डुङ्गामा चढ्यो भने डुब्यो भने सबै डुब्छौँ भनेर पृथ्वी बचाउ महाअभियान जस्तो बनाएर चाहिँ पहिला राष्ट्र निर्माण महाअभियान, त्यसपछि पृथ्वी बचाउ महाअभियान लिएर चाहिँ संसारभरि ग्रिन हेभन प्रोजेक्ट लिएर हिँड्नु परेको छ। सबैले साथ दिनुहोला, माया दिनुहोला भन्न चाहन्छु। र हामी यसपछि एउटा भैरव फार्ममा हामी त्यहाँ फार्मको एउटा डकुमेन्ट्री बनाउनेछौँ, त्यहाँ पनि कृषि कसरी गर्ने भनेर त्यहाँ सिकाउनेछौँ। यहाँ चाहिँ हजुरलाई स्वस्थ कसरी हुने सिकाउनु मन थियो, त्यसमा चाहिँ मेरो एउटा स्याड स्टोरीहरूदेखि लिएर ह्याप्पी स्टोरीहरू, धेरै स्टोरीहरू सुन्नुभयो। मेरा साथीभाइ जो जसले ज्यान गुमाउनु भयो, सम्पूर्ण शहीदहरू जो जसले ज्यान गुमाउनु भयो, सम्पूर्ण घाइतेहरू जो जो अहिले पनि घाइते अवस्थामा हुनुहुन्छ, हजुरहरू घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना, शहीदहरूको चिर शान्तिको कामना गर्दै दुर्गा भवानीले सारा देश र नेपालको रक्षा गरून् भन्दै हजुरहरू सबैमा एउटा चेतना फैलाओस्, एउटा सकारात्मक सोच फैलाओस् र घृणाभन्दा माया धेरै फैलाओस्, सम्मान धेरै फैलाओस् र यो देश बचाउने एउटा आत्मबल सबैमा जागोस् भन्ने कामना गर्दै अहिलेको लागि हामी बिदा हुँ है।
बिदा हुन्छ। Yes, thank you so much, thank you so much.
हस्,
तपाईँलाई सबै युवाहरूले यति धेरै माया गरेका छन् र सबै 3 करोड नेपालीको ब्लेसिङ्स छ क्या दाइ। तपाईँ त्यति धेरै तपाईँले
म चाहिँ 8 अरब मान्छेको ब्लेसिङ चाहन्छु र शिव जसरी संसारभरि पुनः बुद्ध जसरी सत्य शान्ति फैलाउन चाहन्छु। हजुरहरूको साथ रहोस्। धन्यवाद।
Thank you so much, wishing all the best, we are with you.
Thank you, thank you, thank you.